तपाईँको शरणमा आउँदछ। यो समय तपाईँ परमेश्वरको निगाहमा हामी सहभागी भएका छौँ। साइमन चेम्जोङ र समीक्षा तामाङ हो। त्यसो भए हामी विवाहलाई स्वीकार गर्छौँ, अदरवाइज फेरि अङ्ग्रेजी जान्छ क्या हो।
आइसकेका छौँ हामी चर्चमा। यता हेर सलमान, चक्लेट। गर्मीले धेरै गाह्रो भयो। Hello everyone, welcome back to my new vlog. सम्पूर्णलाई जय मसीह, नमस्ते। र आज चाहिँ हामी चाहिँ यहाँनिर आफ्नै गाउँघरमा छौँ, झापामा। र आज चाहिँ मेरो भाइ माइलाको साइमन भाइको चाहिँ इन्गेजमेन्ट मगनी रहेको छ। र हामी चाहिँ मगनीको लागि भनेर चाहिँ पथरी इमानुएल मण्डलीमा हामी जान गइरहेको छौँ। र के कस्तो हुन्छ आजको हाम्रो मगनी छोटी इन्गेजमेन्ट, म तपाईँलाई सबै कुराहरू देखाउन गइरहेको छु। अन्तिम समय हेरेर साथ दिनु होला। हामी रेडी भएका छौँ। के छ माइला, ठिक छ? Are you ready for engagement?
Yes.
Maila Tumba, Jai Masih Tumba.
We are ready to
Engagement for Simon.
For engagement. We are ready to go for Engagement for Simon.
Solomon भाइ, हेलो।
फर्माइसन भन्नु छैन।
एकदम गर्मीको बेला पर्यो इन्गेजमेन्ट विवाह पनि जेठको महिना। यो चाहिँ हाम्रो चक्लेटहरू भयो है, यो फलफुल भयो है। कार्ड चाहिँ यस्तो भएको छ, विवाहको कार्ड चाहिँ यस्तो बनेको छ है। ए विवाहको कार्ड यस्तो छ। सबैलाई हामीले निम्तो दिएका छौँ। अब हामी जान आँटेको छौँ। स्कोर्पियो आइसकेको छ हाम्रो पथरी चर्च।
जय मसीह।
माइला।
बहिनी, लु त। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरिकन आज हामी तपाईँ प्रभुले अनुग्रह कृपा गरिकन परमप्रभु परमेश्वर आजको यो सुन्दर दिन, सुन्दर समय, नयाँ सृष्टि, नयाँ दिन र तपाईँले हामीलाई दिनुभएको छ।
हामी जान आँटेको छौँ।
पछाडि पनि छैन बस्ने ठाउँ।
स्कोर्पियोमा। अब हामी हिँडिसकेका छौँ मेरो भाइको मगनीको लागि।
क्याम्पा जान्छ होइन?
ऊ जान्छ नि पास्टर क्याम्पा। हाम्रो तल वार्ड कार्यालय हाम्रो 4 नम्बरको चाहिँ त्यहाँबाट पुग्छ सिधै क्याम्पा।
हामी यहाँबाट हिँड्यौँ।
हेलो गाइस, हाम्रो हुनेवाला दुला कुनामा हुनुहुन्छ तुम्बा, मेरो भाइ म।
भेटेको भेटेको हुन्छ।
होइन, उहाँलाई यता बोलाउनु। गाडी नै लगेर गयो।
येशूको नाममा जय मसीह। मेरो नाम आस्था चेम्जोङ, म दुलाको मम्मी।
सबैलाई जय मसीह।
म आदर्श चेम्जोङ, म दुलाको बुवा।
सबैलाई जय मसीह, जय मण्डली, म दुलाको तुम्बा।
हुन्छ, जय मसीह। मेरो नाम भिक्टर सुनुवार। अब दुला पक्षको एउटा पास्टरको रूपमा आएको छु।
हुनेवाला भाइ होला, दुला हुनेवाला।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई सेवारो जय मसीह। म दुलाको दाइ।
जय मसीह सबैलाई, मेरो नाम चाहिँ विवश लिम्बू हो, म चाहिँ दुलाको दाइ हो। हुन्छ, यहाँहरूलाई सबैजनालाई जय मसीह। म चाहिँ दुलाको साइलो भाइ सोलोमन।
सबैजनालाई जय मसीह। म चाहिँ सालम चेम्जोङ लिम्बू, दुलाको कान्छो।
हुन्छ, यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ सामुएल चेम्जोङ लिम्बू, म चाहिँ साइमन भाइको म चाहिँ दाइ।
दिदी अगाडि आउनु परेन।
पास्टर बाबुले के के भन्नुहुन्छ, तर मैले चाहिँ एउटा हाम्रो नानी छोरी समीक्षाको हात माग्नको लागि, मगनीको लागि एउटा जीवित परमेश्वरलाई आदर गर्दै, मण्डलीको धर्मगुरुलाई आदर गर्दै, आफ्नो जन्म दिने बुवा आमालाई आदर गर्दै मगनीको लागि यो प्रस्ताव लिएर आएका छौँ। र अब यहाँ मण्डलीले, यहाँ स्थानीय मण्डलीको अगुवा, आदरणीय पास्टर बुवा, सम्पूर्ण जो हाम्रो समीक्षा छोरीको
कतिजनाले अघि परिचयको क्रममा यो मान्छे चाहिँ को होला, यो चौधरी जस्तो छ भन्नुभयो होला। म विनोद सामेन, पास्टर विनोद सामेन है, इलाम महानगरपालिकाबाट। अनि यो विशेष गरेर अब मगनी आउँदै गर्दाखेरि मगनीको आदरणीय पास्टर बुवालाई म विशेष गरेर म धन्यवाद दिँदछु। र लगायत गरेर आफ्नो बुवा आमा परमेश्वरको वचनलाई शिरधार्य गरेर आदरका साथ समीक्षा नानीलाई माग्न आउनुहुने भतिज पनि होला या हुनेवाला दुलालाई पनि म धन्यवाद भन्दै। ओके। उहाँ 22 वर्ष पुग्नुहुन्छ, बुवा मम्मी हो, खुसी भएको छैन नि। अब हामीले यो कुरा राख्दै गर्दाखेरि दुला पक्षलाई मात्रै हामीले परिचयात्मक गर्दै गर्दाखेरि अथवा मगनी आउने पक्षलाई हामीले कुरा राख्दै गर्दाखेरि अब यता हात माग्नु आउने परिवारहरू छ कि छैन, वा उता टुरी पो हो कि होइन, सुन्दै हुनुहुन्छ, वा उता टुरी पो हो कि सन्तानविहीन पो हो कि भनेर यो घर धनी भन्नुपर्छ। यहाँको मण्डल खडा भइदिनुहोस्। आफन्तहरू, आफन्तहरू, आफन्तहरू ट्याक्कै खडा भइदिनुहोस्। मण्डल आफन्तहरू खडा भइदिनुहोस्। ओके, हेर्नुहोस् है, उसको समीक्षाको नाता को को रहेछ, कहाँ कहाँ रहेछ, कस्तो कस्तो रहेछ नि हेर्नुहोस्, आँखा लाउनुहोस्।
अहिले चाहिँ म भाइ नै भनेर सम्बोधन गर्न चाहन्छु। अनि उहाँलाई म एउटा असल परमेश्वरको छोरा है, अनि एउटा असल आमा बुबालाई आदर गर्ने छोरा, अनि आमा बुबालाई होइन अब मान गर्ने छोरा, अनि प्रभुमा असल तरिकाले डोरिएर हिँड्नेको छोरा भनेर म चिन्दछु। अनि यही भन्न चाहन्छु। अनि यति नै राख्न चाहन्छु ल।
कसरी चिन्नुहुन्छ? कसरी चिन्नुहुन्छ? भन्नुपर्ने हुन्छ, कसरी चिन्नुहुन्छ?
हुन्छ, आजको यो प्रोग्राममा उपस्थित हुने
होइन, सम्बोधन नगरी हुन्छ।
सबैजनालाई म समीक्षाको तर्फबाट जय मसीह। अनि उहाँ चाहिँ एउटा असल छोरा होइसिन्छ, बुवा आमालाई आदर गर्ने। सो यति नै, धन्यवाद।
पुरै पुरै भन्नु। यो समय धकाउने समय होइन, यतिखेर धकाउनु
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
मैले चाहिँ उसलाई कसरी चिनेँ भन्दाखेरि हामी चाहिँ दुवैजना वैदेशिक रोजगारको निम्ति कतार गएको थियौँ। उतै परमेश्वरले हामीलाई उतै भेट गराउनु भयो। परमेश्वरको इच्छा भएरै हामी उहाँ त्यहाँ मण्डलीमा भेट्यौँ। एकजना भाइको थ्रुबाट पनि उसलाई मैले चिन्ने मौका पाएको थिएँ। अनि त्यसै गरी उसँग कुरा बढ्दै गयो। अनि परमेश्वरको इच्छालाई बुझेर प्रार्थना गरेर अनि हामी आज यो निर्णय लिएको छौँ।
ढुङ्ग्रो लुकाउन पाउँदैन। फेरि एकपल्ट भन्नुहोस् त, समीक्षा माग्न आउनेहरूले, मही माग्न आउनेहरूले ढुङ्ग्रो लुकाउन पाउँदैन। साइमन भन्नुहोस्, म समीक्षा तिमीलाई आज साँचो भित्री बर्तावमा नै निर्णय गरेर तपाईँलाई तिमीलाई मैले माग्न आएको। ठिक छ, भन्नुहोस्, के हुँदैन? हेरेर, आँखा हेरेर, आँखा हेरेर भन्नुहोस्। यो निर्णय हुनुपर्छ, परमेश्वरको सामुन्नेमा छौँ हामी, भत्किँदैन यो।
समीक्षा, म तिमीलाई मेरो भित्री अन्तःकरण, मेरो मनदेखि तिमीलाई माग्न आएको छु।
ताली बजाउनु, सुन्यो? साँच्चै माग्न आउनुभएको हो भन्ने तपाईँले पनि प्रश्न आयो। साँच्चै माग्न आउनुभएको हो? प्रश्न गर्नु तपाईँले। साँच्चै आउनुभएको हो? अब त रेस्पेक्ट गर्ने, अब तिमी भन्दै जाऊ होला, अब त
फाइनली हाम्रो भाइको मगनी सकिसकेको छ चर्चमा। अब हामी खाजा खाने तर्खरमा छौँ। खाजा खाने के छ, मिठाई सिठाई पनि खाइयो। ल कङ्ग्रेचुलेसन my.
हाम्रो निम्ति प्रभु यो प्रेम भोजन तयारी भएको छ। परमेश्वर हामी हात खानुपर्छ भन्दा।
सारे परमेश्वर, हामी तपाईँको शरणमा खडा भएका छौँ अनि यो समय फेरि पनि हामी तपाईँलाई पुकारा गर्दछौँ पिता परमेश्वर। अनि यो।
फाइनली आजको हाम्रो मेरो भाइको इन्गेजमेन्ट सकिसकेको छ। अब हामी घरतिर लाग्नेछौँ।